र यहाँ आज मुख्य पिल्लर क्रस खुकुरीको जुन पिल्लर छ, यो पिल्लरलाई चाहिँ आज यहाँबाट जुन पिल्लर राखिसकेको थियो अस्ति र आज चाहिँ फेरि यहाँ सोलिङ गरिँदैछ र यहाँ मुनि सेतो कपडा यसरी लगाइरहेको छ, जुन चाहिँ यो गोर्खा चौतारीको लेभल लेभलमा स्टेप स्टेपमा यसरी बनेका छन्। जसमा यसरी चाहिँ गोर्खा चौतारीको निर्माण भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। अब यहाँ हाम्रो दाजुले निकाल्दै हुनुहुन्छ। ल त्यतिले अड्क्यो है।
1000 सेलरीमा विदेश गएर पनि सेम टु सेमै हो सेलरी त, बराबरै हो।
है, सन्तुष्टि हुनुहुन्छ।
हजुर,
तपाईँहरू यहाँ आउनुभयो, अहिले यहीँ बस्नुहुन्छ है?
यहीँ।
जुन बाँसको चाहिँ त्यो जुन बोरा निकाल्दै गरेको क्षेत्र यो, र यसरी यो ठाउँमा ब्रेन्चीहरू बस्नेछन् यतातिर, र यो ठाउँ यतातिर चाहिँ यस्तो ठाउँ छ भन्छ भने यो ठ्याक्कै अपोजिट यो पूर्वपट्टि यो प्रवेशद्वार यहाँ चाहिँ तोप रहनेछ र यो त्रिभुज आकारको जुन छ ठाउँ छ त्यो ठाउँमा चाहिँ यसरी चाहिँ 3 स्टेप डाउन भएर चाहिँ फलाइचा राखिँदो रहेछ। र अर्को कुरा यो क्रस खुकुरी बिचमा मोनुमेन्ट त्यो अहिले भइरहेको छ। म यहाँलाई यो देखाउँछु फ्रन्ट कस्तो देखिन्छ भन्ने कुरा। गोर्खा चौतारीको फ्रन्ट यस्तो देखिन्छ र यहाँनिर चाहिँ जुन देखिरहनु भएको छ यहाँ यो तोप एउटा र यतातिर अर्को तोप, दुईवटा तोप। अनि फ्रन्टबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है दर्शक महानुभाव है, ठ्याक्कै क्रस खुकुरी अनि यो दृश्य यहाँले देखिरहनु भएको छ। ड्रेनको ढलाइ जाम भइरहेको छ यहाँ देखिरहनु भएको छ। गोर्खा चौतारीको बाहिरपट्टिको दृश्य यसरी ड्रेन बन्दैछ है। गोर्खा चौतारी यो ड्रेन पनि निकै सुन्दर र आकर्षक बन्दै रहेको छ।
दाताहरूलाई त हामीले यही अब यो मुनिको हामीले यो सेटिङ गरेर यसलाई अब पानी जमाइरहेको छौँ। अनि प्लस मुनिको भित्रको सपोर्ट भाटा सेन्ट्रिङ सटरिङको लागि हल्का निकालेको छौँ।
हजुर, अहिले निकाल्दैछौँ।
अनि अब चाहिँ काम गर्नु सजिलो भएर चाहिँ प्लास्टरको काम र खुकुरी स्तम्भको लागि हामीले सोलिङहरू र त्यसको मोनुमेन्टको लागि आरसिसी ढलाइ गरेर अब भित्रको ढलाइ गरेपछि चाहिँ काम चाहिँ अब अगाडि नै बढिरहेको छ। त्यही नै हो अहिलेको नयाँ चाहिँ अपडेट। अनि
कति वर्षदेखि होला है यो?
यो माटो यो 5-6 वर्षको लेयर हो।
हजुर, मात्रै?
अँ होला, त्यतिदेखि त होइन, बन्द हुँदा यतिमै इन्डिङ भयो। 5-6 वर्षमा 1 वर्ष 2 वर्ष 3 वर्षको लेयर होला त्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर यहाँलाई आज गोर्खा चौतारी ल्याइपुर्याएको छु। केही दिनको अन्तरालपछि गोर्खा चौतारीमा के भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। र यहाँ आज मुख्य पिल्लर क्रस खुकुरीको जुन पिल्लर छ, यो पिल्लरलाई चाहिँ आज यहाँबाट जुन पिल्लर राखिसकेको थियो अस्ति र आज चाहिँ फेरि यहाँ सोलिङ गरिँदैछ र यहाँ मुनि सेतो कपडा यसरी लगाइरहेको छ, जुन चाहिँ यो गोर्खा चौतारीको लेभल लेभलमा स्टेप स्टेपमा यसरी बनेका छन्। र म यहाँलाई आज गोर्खा चौतारीभित्रको राउन्डमा छु म, र यो क्षेत्रहरूमा चाहिँ के हुँदैछ भनेपछि चाहिँ फलाइचा बस्नेछन्, अत्यन्त सुन्दर सुन्दर फलाइचाहरू हुनेछ र यहाँ क्रस खुकुरी हुनेछ र यो बारेमा म यहाँलाई जानकारी दिइरहेको छु। र जुन यतातिर देखिरहनु भएको छ यो मोनुमेन्ट भन्नुमा चाहिँ लाउरेहरूको चाहिँ तिनवटा लाउरे समूह जुन चाहिँ सिङ्गापुर, ब्रिटिस र इन्डियनको चाहिँ आफ्नो खालको चाहिँ इतिहास हिस्ट्री राख्ने गरी तयार भइरहेको छ। र अब यहाँनिर चाहिँ के गर्दै हुनुहुन्छ भन्दा यो रड काट्दै हुनुहुँदो रहेछ। यहाँ मुनि चाहिँ भित्र सुरुङ झर्ने ठाउँ बन्दैछ हो यो चाहिँ। जसमा यसरी चाहिँ गोर्खा चौतारीको निर्माण भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। म तपाईँहरूलाई जानकारी दिनेछु अरू थप यो कसरी निर्माण भइरहेको छ, कस्तो देखिन्छ। म यहाँलाई अग्लो ठाउँमा लिएर जाँदैछु। र जुन चाहिँ यहाँ बाँसहरू थिए, यी बाँसहरू यहाँबाट निकालिसकिएको छ।
देखिरहनु भएको छ यहाँ। यसरी तीव्र गतिमा काम भइरहेको म यहाँलाई देखाउँदैछु। र यो बोरा निकाल्न पनि निकै गजब नै हुँदो रहेछ। जस्तै बोरा निकालिँदैछ होइन त, निकाल्ने तरिका पनि खतरा पो रहेछ दाजु होइन? कोट्याएर कोट्याएर माटो चाहिँ यता।
त्यसमा बल्ल हुन्छ, बल्ल निकालेपछि अलिक खतरो हुन्छ अनि तान्दाखेरि।
हजुर, ओहो आइडिया त है।
हजुर, निकाल्ने
अब पल्लोपट्टि बालुवा छ, भित्र चाहिँ झराउनु भएन।
भित्र अलिकति बल्ल यता तान्ने हो, त्यसपछि अनि यसलाई ठ्याक्क बाहिर निकाल्ने।
हजुर, ओहो अब भित्रको सटिङ खोल्ने बेला भएछ।
यो बाँसको जाली हो, त्यस पछाडि
हजुर, ओहो ल यसरी यहाँ चाहिँ निकालिसकिएको छ।
निकाल्छ।
हाम्रो दाजुले यहाँ निकाल्दै हुनुहुन्छ।
यसलाई चाहिँ यो फर्मा यहाँ टार्नुको लागि।
दाजुको नाम चाहिँ के दाजु?
मेरो डमरुवा तामाङ हो,
कहाँ घर दाजु तपाईँको?
मेरो मोरङ केराबारी हो।
केराबारी।
हजुर,
यो लाउरेहरूसँग यस्तो खालको काम कहिले गर्नुभएको थियो दाजु?
यो फर्स्ट टाइम हो मेरो।
कस्तो हुँदो रहेछ दाइ अनुभव चाहिँ?
ठिकै छ, राम्रै छ।
अलिक फरक है?
अलिकति अब अरू ठाउँभन्दा चाहिँ अलिकति भिन्नता खालको
हजुर, फेरि अनौठो खालको गोलो बनाउनु पर्यो होइन?
ठिकै छ। यो काम पनि अब पहिलोपटक गरेको, त्यसले अलिक खास अनुभव छैन साथीहरूसँग।
हजुर हजुर, इन्जिनियरहरूले राम्रै समन्वय गर्नुहुन्छ, डम्बर सर र हाम्रो गोपाल दाइले होइन?
हजुर
ल अब यहाँ हाम्रो दाजुले निकाल्दै हुनुहुन्छ। ल त्यतिले अड्क्यो है।
हजुर।
ओहो यसरी चाहिँ बन्दैछ यो ठाउँ। अब त्यसलाई चाहिँ त्यहीँ छोड्नु पर्ने होला होइन?
हजुर, यो पार्ट पार्ट गरेको हो कि पछि कसमकाल भूकम्पले हल्लायो भने
त्यो त निस्किँदैन नि। हजुर, त्यो मात्रै हल्लिन्छ, एउटा पार्ट मात्रै
त्यो क्र्याकलाई चाहिँ निकालेर फेरि गर्न सकिन्छ, काम गर्न सकिन्छ।
भनेर यसरी गर्दैन। यहाँको शुभ नाम चाहिँ
मेरो मदन जिम्बा,
भनेपछि तपाईँ घर चाहिँ?
मेरो पाँचै हो, केराबारी पाँचै हो।
ओहो, सबै उताको हुनुहुँदो रहेछ होइन?
हजुर, हामी दुईजना मात्रै।
ल ए ल धन्यवाद है त।
हजुर,
कस्तो अनुभूत भइरहेछ यो गोर्खा चौतारीमा काम गर्दा
गोर्खा चौतारी ठिकै छ, ठिकै लागेको छ।
है?
मेरो पनि अब यो एक महिना एक हप्ता भयो।
अन्त काम गर्नु र यहाँ काम गर्नुमा के फरक रहेछ है?
फरक, धेरै फरक।
जस्तै
अब अहिले चिसो मौसम छ, अब गर्मी मौसम महिनामा चाहिँ के हो थाहा छैन होइन।
हजुर, तर एउटा सेफ्टीको हिसाबमा हेड लाउने, ज्याकेट लाउने होइन?
अब हजुर, यो विदेश गएर कम्पनीमा जस्तै छिरेको जस्तो लाग्यो, तर मान्छे चाहिँ थोरै होइन, तर एकदम सल्लाह मिल्छ
हजुर, जस एउटा यो ड्रेसहरू लाउँदाखेरि चाहिँ कुनै ठाउँमा विदेश गएर एउटा काम गरिरहेको अनुभूत हुन्छ होइन?
विदेश। हजुर
अनि फेरि त्यस्तै उहाँहरू पनि अब कडा कडा इन्जिनियरहरू हुनुहुन्छ होइन?
हजुर,
जस एक प्रकारले गजब लागिरहेछ होइन?
ठिकै छ, एकदम राम्रो।
अनि त्यो अरू बाहिर र यहाँ काम गर्दामा सेलरीमा के फरक छ?
सेलरी अलिक ठिकै छ, सेलरी पनि अब कम बढी भन्नाले उहाँ गएर चाहिँ अब 2 वर्ष, म्याक्सिमम् 2 वर्ष एकमुष्ट आउँछ।
कम कि बढी? को एकमुष्ट आउँछ।
अब महिनामा अब 1000 सेलरीले भयो भने अब खानु पर्यो। अब कोही ठाउँ अब कम्पनी नराम्रो भयो भने त्यसको भाडा पनि तिर्नुपर्छ, बत्तीको बिल तिर्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो।
हजुर हजुर हजुर
यहाँ भनेको चाहिँ के भनेदेखि 1000 सेलरीमा विदेश गएर पनि सेम टु सेमै हो सेलरी त, बराबरै।
है, सन्तुष्टि हुनुहुन्छ।
हजुर,
तपाईँहरू यहाँ आउनुभयो, अहिले यहीँ बस्नुहुन्छ है?
यहीँ
कस्तो छ बसाइ?
बसाइ ठिक छ, क्याम्प ठिक छ।
क्याम्प है?
हजुर, खाना त पालै पालो भन्दा पनि दैनिक मै पकाउँछु।
खाना कसरी पकाउनुहुन्छ? पालो पालो? ए कतिजना हुनुहुन्छ?
हामी अहिले 8 जना छौँ।
भनेपछि त मिठो खाना पकाउनु हुँदो रहेछ तपाईँ है?
हजुर,
सबैले तपाईँले लाउनुको पछाडि त्यो त्यसरी पकाउँदाखेरि चाहिँ एउटा जिम्मेवारी दिएपछि उसलाई अलिकति साथीभाइले यसो गर्ने होला होइन, सहयोग गर्ने होला?
सहयोग छैन, छैन सहयोग।
छैन है?
अब 9:30 बजे गइन्छ, अनि 11 बजे साथीहरू आउनुहुन्छ।
हजुर हजुर। ए तपाईँले 9:30 अलिक छुट्टी रहेछ।
हजुर, अलिकति अलिकति भन्दा पनि यहाँ भन्दा चाहिँ उहीँ खट्नुपर्छ नि धेरै। अब उहाँ गएपछि साथीहरू थाल थापेर आउँछन्, अब त्यतिखेर लगाइदिनु पर्यो।
कतिजनाको?
8 जना।
8 जनाको। अनि दाउरा चाहिँ
दाउरा त अब साथीहरू साथ, ग्यास पनि छ, बाहिर चुलो पनि छ।
खोज्नुहुन्छ कि ग्यासबाट पकाउँदै हुनुहुन्छ? ए भनेपछि म्याक्सिमम केमा पकाउनुहुन्छ?
ग्यासमा दाल तरकारी, खाना आगोमा।
ए भनेपछि जस तपाईँ एकदम मिठो खाना पकाउनुहुन्छ, एक दिन चाख्नै आउनुपर्ने भयो
ठिकै छ, आउनुहोस्, ठिकै छ।
है। अनि जस्तै यहाँहरू यसो काम गर्दाखेरि जो अनुगमन गर्नु मामाहरू आउनुहुन्छ, लाउरे मामाहरू है, उहाँहरूको अनुभव, उहाँहरूको काम गराई, उहाँहरूको जुन खालको अनुगमनले पनि तपाईँलाई ऊर्जा मिल्छ नि है।
हजुर,
एउटा अनौठो संरचना बनाउँदै हुनुहुन्छ। अहिलेसम्म यस्तो बनाउनु भएको थियो?
अहिले यो फर्स्टचोटि हो, First time.
अचम्म होइन? यहाँ सबैभन्दा सिनियर मिस्त्री चाहिँ को हुनुहुन्छ
सिनियर तिनजना भनौँ न, तिनजना।
है? उहाँहरूको पनि एउटा नयाँ अनुभव है, बिचमा लौरो राखेर फन पनि डोरीमा घुम्दै नपाउनु पनि होइन जस।
ठिकै छ।
अनि अर्को कुरा चाहिँ तपाईँ यहाँ काम गर्न आउनुभन्दा पहिला यो ठाउँ आउनु भएको थियो?
यहाँ म आएको थिइनँ, यो खोलाको नाम चाहिँ थाहा थियो, तर यो बाटो म दैनिक अब काम पर्दाखेरि अब हाम्रो दाजुभाइ माथि पनि छ डाँडामा, उहाँ माथिदेखि खबर आयो भने हामी तुरन्तै जान पनि सक्छौँ।
सर्दु। ए हजुर हजुर
अब यहाँ धरानमा पनि छ हाम्रो दाजुभाइ, यता पनि आउँदाखेरि अब यता मात्रै किन, बरु माथि जाउँ, माथि गरेर चाहिँ काम गरौँ भन्दाखेरि चाहिँ हामी प्राय यो ठाउँमा चाहिँ आइपुगेको थिइनँ।
हजुर
यो धनकुटे बाटोमा त दैनिकै जस्तो।
हिँड्नु भएको।
हजुर
र यो ठाउँमा मान्छे घुम्न म्याक्सिमम् आउँदो रहेछन् है अहिले
हजुर, प्राय म देख्छु प्राय यो धरानको मान्छे फटक फुटक आएको छ, धेरै टाढा टाढाकै मान्छे आएको छ।
है, टाढाकै आउँछन् है।
हजुर
हल्का साम्पाङले के बनायो, यहाँ आएर अघि एकजना बाजे छक्क पर्दै हुनुहुन्थ्यो है।
हजुर, तर प्राय हाम्रो मतवाली नै धेरै आएको छ है आउनु चाहिँ, छेत्री बाहुन चाहिँ होइन, मतवाली नै धेरै आएको छ।
हो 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 है
उनीहरूको भाषामा, उनीहरूको बोलाइमा अब हामी यहाँ काम गरिन्छ राई लिम्बू नै।
है। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो ठाउँ?
मलाई त बिहानी पख चाहिँ घाम छिटो आइदिए जस्तो लाग्छ, चिसो भएर।
चिसो भएर? हजुर
राति पनि धेरै नै हावाले हान्छ,
त्यहाँ चाहिँ ओहो
तर उहाँदेखि यतापट्टि आएपछि धेरै तातो।
तातो है भने जस रमाइलो छ तपाईँहरूको बसाइ।
हजुर, रमाइलो छ
अनि गीत गाना बजाना हुन्छ कि हुँदैन बेलुका?
बिहान।
पहिला गोर्खा वर्कर्सहरू बस्नु भएको थियो वेलफेयर गरेर, ए रातभरि दौरी चल्छ।
अहिले हामी चाहिँ उस्ता उस्तै छौँ भनौँ न। अब यस्तो हार्ड काम छ थोरै होइन, अब मालिक आउनुहुन्छ, इन्जिनियरहरू आउनुहुन्छ, यसो ठकठक ठुकठुक गरिबस्नु पऱ्यो।
हजुर
अनि उनीहरूले मनपेट पाउँछ, यो मान्छेले कस्तो गर्छ काम, के गर्छ, विचार गर्छन्।
विचार गर्दो रहेछन् है।
तर गाली चाहिँ अहिले 1 महिना 7 दिन भयो, भोलि 8 दिन पुग्छ, तर एकै वचन नराम्रो बोलेको छैन।
हजुर है यस
त्यो चाहिँ एकदमै दिल खुस छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, जुन मैले यहाँलाई देखाइरहेको थिएँ यही हो बन्ने चाहिँ जुन एउटा यस्तो संरचना बन्दैछ, जुन यहाँ म जानकारी गराउँ। जुन बाँसको चाहिँ त्यो जुन बोरा निकाल्दै गरेको क्षेत्र यो, र यसरी यो ठाउँमा ब्रेन्चीहरू बस्नेछन् यतातिर, र यो ठाउँ यतातिर चाहिँ यस्तो ठाउँ छ भन्छ भने यो ठ्याक्कै अपोजिट यो पूर्वपट्टि यो प्रवेशद्वार यहाँ चाहिँ तोप रहनेछ र यो त्रिभुज आकारको जुन छ ठाउँ छ त्यो ठाउँमा चाहिँ यसरी चाहिँ 3 स्टेप डाउन रहेर चाहिँ फलाइचा राखिँदो रहेछ। र अर्को कुरा यो क्रस खुकुरी बिचमा मोनुमेन्ट त्यो अहिले भइरहेको छ। म यहाँलाई यो देखाउँछु फ्रन्ट कस्तो देखिन्छ भन्ने कुरा। गोर्खा चौतारीको फ्रन्ट यस्तो देखिन्छ र यहाँनिर चाहिँ जुन देखिरहनु भएको छ यहाँ यो तोप एउटा र यतातिर अर्को तोप, दुईवटा तोप। अनि फ्रन्टबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है दर्शक महानुभाव है, ठ्याक्कै क्रस खुकुरी। अनि यो दृश्य यहाँले देखिरहनु भएको छ, ठ्याक्कै यही हो देखिने। अनि बिचको स्तम्भमा चाहिँ खुकुरी, क्रस खुकुरी यसरी राखिन्छ, यहाँले देखिरहनु भएको छ। र यो अहिले बन्दै गरेको र सोलिङ गर्दै गरेको ठाउँ मैले देखाएँ र यो सेतो कपडा राखेको ठाउँ हो यो। र अर्को चाहिँ यो त्रिभुज जस्तै बाहिर देखिने जुन ठाउँ छ नि त्यो मैले यहाँलाई देखाइरहेको छु र यो चाहिँ यस्तो बन्दैछ। र अर्को चाहिँ यो प्रवेशद्वारमा चाहिँ यस्तो हुनेछ। म यहाँलाई आज यो डिटेलली जानकारी गराएँ र थप अब जानकारी दिन लागिरहेको छु। ठ्याक्कै यो जानकारीसँगै म यतातिर यहाँलाई लिएर जाँदैछु, जुन चाहिँ यो प्रवेशद्वार यहाँनिर बन्दैछ। यो प्रवेशद्वार चाहिँ साँच्चै गजबको बन्दैछ।
है। यहाँ चाहिँ दुईटा जोडी तोपसहितको र अर्को त्रिभुज आकारको दृश्य मैले यहाँलाई बन्दैछ भनेर देखाएको थिएँ। म त्यो यहाँलाई यो ठाउँ हो, यो दुईटा फलाइजा छ यहाँ देखिरहनु भएको छ। हो, यो फलाइजा भएको ठाउँमा चाहिँ त्रिभुज आकारको हुनेछ। अत्यन्त सुन्दर संरचना बन्दैछ यहाँनिर र यो अहिले पानी जमाइएको छ। यहाँले देखिरहनु भएको यो दृश्य यस्तो बनिरहेको छ गोर्खा चौतारी। ड्रेनको ढलाइ जाम भइरहेको छ, यहाँ देखिरहनु भएको छ गोर्खा चौतारीको बाहिरपट्टिको दृश्य। यसरी ड्रेन बन्दैछ है गोर्खा चौतारी। यो ड्रेन पनि निकै सुन्दर र आकर्षक बन्दै रहेको छ। यहाँलाई यो जानकारी गराइरहेको छु। दर्शक महानुभाव, यस्तो छ गोर्खा चौतारीको पछिल्लो अवस्था। वरिपरि ड्रेनेज तयार भइरहेको छ। यो सँगै चाहिँ अब यहाँले देखिरहनु भएको छ वरिपरिको बोराहरू निकालिँदैछ। त्यो बोराहरू निकालेपछिको अवस्था कस्तो बन्दैछ भन्ने कुरा त मैले यहाँलाई अघि ड्रइङबाटै जानकारी गराइसकेँ। र यतिखेर हाम्रो डम्बर सर धमाधम पानी लगाएर भिजाउँदै हुनुहुन्छ। एउटा यहाँ काम गर्ने वर्कर्सहरूलाई पनि एउटा नयाँ अनुभव छ र किनभने उहाँहरू पनि योसँग जोडिएर यसरी काम गरिरहनु भएको छ। डम्बर सर यसरी अहिले भिजाउँदै हुनुहुन्छ र यो त्रिभुज आकारको जुन मैले भने यहाँ दुईवटा फलाइचा बस्नेछ। अब चाहिँ यस्तो छ है। डम्बर सर नमस्कार, के कसो पो हुँदैछ सर अहिले चाहिँ? अब
ए बाँस निकालिसक्यो नि यहाँ,
निकालिसक्यो, मैले अघि देखेँ।
भाटा निकाल्दै होला सुरुङतिर,
हजुर, भित्र पसिसकेर होइन,
भित्र पस्यो होला एकजना छ भित्र पसेको।
भित्रबाट निकाल्दै हुनुहुन्छ है भाटा। भनेपछि यहाँ तपाईँले भिजाउँदा भित्र भिज्ला नि फेरि।
होइन उता अलिक उता होला कि।
अब यो ड्रेनेज सुरु भयो है।
ड्रेनेजको यो यतापट्टिको साइडको यो कति डिस्टेन्समा भनेर लाइन बनाउँदैछ।
हजुर,
अनि अब यतापट्टि नि बनाएर चाहिँ बिचमा चाहिँ रेसियो इन्क्लाइन कतिमा हुन्छ, पानी बग्ने एरिया चाहिँ निकास गर्नु पर्यो।
ए अब डम्बर सर कति पर्सेन्ट अब चाहिँ लगभग लगभग काम अगाडि बढ्यो अब चाहिँ भन्छौँ?
त्यही 70सम्म।
70 त ठोक्कै गर्छौँ अब चाहिँ ओभरअल
70 त होइन, यो स्ट्रक्चरको मात्रै।
स्ट्रक्चरको ओभर उमा चाहिँ होइन।
हजुर हजुर।
अब यहाँबाट अब चाहिँ के हुन्छ सर यो माथि चाहिँ यो जुन छ नि अब रेलिङ मात्रै हो, उठिसकेको चाहिँ यति नै हो।
रेलिङहरू अब यहाँ फिनिसिङ गर्नु पऱ्यो।
अब
प्लास्टर गर्नको लागि बालुवा ल्याएको छ नि त, अब प्लास्टर सुरु हुन्छ।
बाहिरपट्टि
यहाँ आउँदी यहाँ
यो टाली लाउने चाहिँ भित्र मात्रै हो,
होइन, यहाँ पनि टाली लगाउनु पर्छ नि।
गोर्खा चौतारीको आफ्नै
आफ्नै डिजाइन हुँदैछ
हो। यहाँ बाँस हल्लिँदैछ भनेपछि भित्र मान्छे।
यहाँ।
हजुर
मान्छे
है,
मान्छे भित्र पसेर हाम्रो यो सेक्सनसम्म बसेको छ।
हजुर।
अनि यहाँ बाँसहरू भाटाहरू निकाल्ने भइरहेछ। कति त निकालिसक्यो नि।
अब डम्बर सर निकालिसकियो। अब डम्बर सर यो जुन तरिकाले यो अहिले यहाँसम्म आइपुग्यो होइन, एक प्रकारले अब यहाँदेखि माथि चाहिँ छेउमा त वाल हुँदैन अब।
हजुर हजुर। यहाँ होइन, यहाँ त रेलिङ त्यो बालुस्टर बस्छ नि, सबै यसरी बसेर जान्छ।
हजुर, सबै उतातिर पनि रेलिङ यतातिर पनि रेलिङ नै हो। हजुर,
अनि ऊ यहाँ अहिले काम गर्नलाई मात्रै हो, त्यो बन्द हुन्छ।
ए त्यो पनि बन्द हुन्छ,
अनि त्यसपछि त्यहाँबाट चाहिँ उँधो सिँढी, यहाँबाट नि सिँढी हुन्छ दुइटा।
दुईटा सिँढी है।
हजुर हजुर।
अनि भित्र पनि फलाइचा,
यहाँ पनि फलाइन्छ, त्यहाँ फलाइन्छ, भित्र फलाइन्छ, चौतारी भनेको
यो राउन्डमा चाहिँ हुँदैन, माथि बाहिर बाहिर माथि चाहिँ माथि।
यहाँ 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 पनि छ नि, त्यो नक्सामा हेर्नु त प्लानमा छ नि, छ नि, स्ट्रिट लाइन सहित फलाइन्छ छ त यहाँ पनि।
हजुर हजुर, ए भने चाहिँ फलाइचा हुन्छ त्यहाँ पनि। ओहो, भनेपछि अब ड्रेन सुरु भयो, बिचको के अरे क्रस खुकुरीको स्तम्भ उठ्दैछ, अब सोलिङ भयो होइन।
ओ सोलिङ गर्दैछ आज। हजुर सोलिङ गर्दैछ।
हजुर, त्यो पनि पो बकाइदा फेरि कपडा लगाइयो त
कुन चाहिँ सोलिङमा?
त्यो सोलिङमा। हजुर
अनि त्यो त लगाउनै पर्यो नि, अब जियोटेक फेब्रिक भन्ने त मोस्ट इम्पोर्टेन्ट हो नि त, त्यो लगाउनै पर्छ नि।
हजुर, भनेपछि त अहिलेसम्म यहाँसम्म आइपुग्दा त्यस्तो त कति लेयर पार गरियो गरियो होइन त?
ए त्यो निकै लगाइयो लगाइयो लगाइयो।
हजुर होइन, भनेपछि यो अनौठो संरचना बनिरहेको छ। अब योसँगै अब डम्बर सर निकै अगाडि बढिसकेको छ गोर्खा चौतारीको काम होइन। तपाईँ यतै जानुहोस्, तपाईँको
यो यसमा पनि हाम्रो यो इन्क्लाइन राखेर यहाँ वाल रिटेनिङ वाल यहाँ अलिकति लगाएर चाहिँ इन्क्लाइन गर्ने र अब झारसार दुबो के हुन्छ यहाँको सुहाउँदो त्यही लगाउने भन्ने छ।
यो यहाँनिर चाहिँ यहाँ मासतिर पनि वालै हुन्छ। ए हजुर।
यो
अब यो उतातिरको यो ट्याङ्कीको चाहिँ के भइरहेछ साँच्ची
ट्याङ्कीको हेर्नु त कस्तो मलिलो माटो निक्लेको छ यहीँ बिरुवातिर कता कता तल अब एकदम पाको माटो निस्केको छ कि त्यो यहीँतिर लगाए नि भयो।
है? ओहो, कति वर्ष पुरानो होला है त्यो ट्याङ्कीको संरचना नि।
त्यो त
तपाईँको इन्जिनियरिङ उसबाट हेर्ने हो भने त्यो कस्तो अनौठो खालको बनेको छ है सर, अलकत्रा लगाएर
अलकत्र चाहिँ भित्र इम्पर्भियस लेयर बनाउनु खोजेको, डिपिसी लेभल पानी चाहिँ सिपेज नहोस् भनेर इम्पर्भियस लेयर भनेको चाहिँ पानी नछिर्ने प्लास्टिक मेम्ब्रेन लगाएको हो कि अलकत्रको।
अलकत्रा चाहिँ। ओहो
अनि त्यो अलकत्र त पानीमा लेउ लान्छ, लेउ लागेपछि खिन्छ।
हजुर,
अनि यहाँ हाम्रो एसिड बेस अब कुन चाहिँ पानी हो त होइन, त्यो पिएच भ्यालुमा चाहिँ 7 देखि तल भने एसिड भयो, एसिड भएपछि त त्यो हाम्रो सिमेन्टेडहरू खिन्छ, बेस भयो भने माथि गएर त्यो जमिन्छ।
हो हो,
अनि त्यसले गर्दाखेरि एउटा प्लास्टिक उता मेम्ब्रेन बनायो अलकत्राको, त्यसपछि बाहिर चाहिँ त्यो हाम्रो सेटिङ फर्मा राखेर चाहिँ अर्को कङ्क्रिट बेसमा लगाउनु खोजेको हो नि त।
भनेपछि एउटा
त्यति टेक्नोलोजी पहिलाको खतरा छ भने अहिले त अब के हुनु, सलात्तै लिप्छ, के के गर्छ, सिद्धियो पो होइन।
है होइन, भनेपछि
त्यही कारण यहाँ वरिपरि हामीले प्लास्टिक लगाएको छौँ नि, यहाँ यो हो त अहिलेको पहिलेको प्लास्टिक होइन, त्यो अहिलेको यो त्यही हो।
हजुर हजुर, त्यो त्यस्तै हो त्यो चाहिँ अलकत्रा
अलिक छिटो सरितो भयो हाम्रो अहिलेको नयाँ बजारबाट किन, त्यो चाहिँ अब पुरै लगाएर अब अर्को कङ्क्रिट बेसमा गयो।
भनेपछि। हजुर
यहाँ चाहिँ हामीले ब्याकफिलिङ गरेको छौँ नि, ब्याकफिल।
डम्बर सर, अब आज चाहिँ गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा दाताहरूलाई तपाईँ के जानकारी दिनुहुन्छ, के भन्नुहुन्छ?
दाताहरूलाई त हामीले यही अब यो मुनिको हामीले यो सेटिङ गरेर यसलाई अब पानी जमाइरहेको छौँ। अनि प्लस मुनिको भित्रको सपोर्ट भाटा सेन्ट्रिङ सटरिङको लागि भाटाहरू निकालेको छौँ।
हजुर हजुर, निकाल्दैछौँ।
अनि अब चाहिँ काम गर्नु सजिलो भएर चाहिँ प्लास्टरको काम र खुकुरी स्तम्भको लागि हामीले सोलिङहरू र त्यसको मोनुमेन्टको लागि आरसिसी ढलाइ गरेर अब भित्रको ढलाइ गरेपछि चाहिँ काम चाहिँ अब अगाडि नै बढिरहेको छ। त्यही नै हो अहिलेको नयाँ चाहिँ अपडेट। अनि यो ड्रेनको अनि त्यहाँ चाहिँ हाम्रो
हजुर, ट्याक्टिकल गार्डनभित्रको एउटा
ट्र्याक्टर गार्डनको बङ्करको लागि माटो नयाँ हामीले त्यो पुरानो धेरै वर्षको पाँगो माटोहरू निकाल्दैछौँ। त्यो माटो पनि यहीँ फुलबारीको लागि काम दिन्छ भन्ने छ। अनि अझ धेरै निस्क्यो भने हाम्रो तल के अरे के नर्सरी मिना के मुना नर्सरीमा काम दिन्छ क्या त्यो माटो कतैको लागि।
यो मुना नर्सरी हो
त्यहाँ हजुरले हेर्दा पनि हुन्छ, त्यो माटो राम्रो छ।
है।
दुईवटा कोठामा छ, अल्लो कोठाको चाहिँ निकाल्दैछ, धेरै जान्छ।
हस्, धन्यवाद डम्बर सर।
ल हस् हस्।
दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो डम्बर लिम्बू सर जो इन्जिनियर यहाँ हेरिरहनु भएको छ, उहाँले गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुभयो र खटाइ छ इन्जिनियर साहबको पनि फेरि यस्तो है। र यो अहिले चाहिँ यो ड्रेनेज यसरी बनाइँदैछ र यो ढुङ्गामा चाहिँ के गर्ने डम्बर सर? अब ड्रेन त यहाँ त सकियो, छेड्ने कुरा नि आएन अब।
होइन नि, यो ढुङ्गाले चाहिँ हाम्रो बोर्डरको काम गरिरहेको छ नि। एउटा
ए बगेर जान एउटा यता साँध भयो, साँध।
यतापट्टिबाट यो चाहिँ हाम्रो रिज के रिज, यो रिज भयो, एउटा यता बगेर जान्छ, एउटा यताबाट स्लोप भएर जान्छ।
ओहो, यो ढुङ्गाको यसरी युज गरियो होइन?
अब पछि यसको मुन्नु भनौँला म तपाईँलाई।
डम्बर सरले यो बिचमा ढुङ्गाले चाहिँ यो ड्रेनलाई चाहिँ ठ्याक्कै एकातिर पानी यो यतातिर बग्छ र अर्को चाहिँ उतातिरको उतैतिर बग्ने गरी बनाइरहेको छ। यो यहाँले देखिरहनु भएको दृश्यसँगै अब म यहाँलाई एकैछिन यतातिर लान्छु, ट्याक्टिकल गार्डनतर्फ लान्छु है त, मसँगै रहनुहोला। यतातिर चाहिँ जुन डम्बर सरले अघि भन्नुभएको थियो यो पाँगो माटो निस्केको छ भन्ने कुरा, म यता लिएर जाँदैछु। यो ट्याङ्की भत्काउँदै थियो अस्ति, यो ट्याक्टिकल गार्डन र श्रमदान, लाउरेहरूको श्रमदानबाट जुन चाहिँ यहाँले देखिरहनु भएको छ यो बनेको बाटो है। अनि योसँगै चाहिँ यतातिर यो अनौठो खालको एउटा बङ्कर बन्दैछ। यो चाहिँ विगतमा चाहिँ तपाईँको कस्तो भने हङकङको सेकोङमा चाहिँ एउटा त्यस्तो खालको आर्मीहरूको चाहिँ एउटा क्याम्प थियो अरे, जुन चाहिँ क्रप टाइपको छाना भएको र यस्तै बन्दैछ यहाँ। ल यहाँनिर लास्ट लेभल त्यति नै हो त्यहाँ। ओहो, गजबको पो रहेछ।
डम्बर सर, यो कति फिट होला है मुनि फेदमा चाहिँ यसको गाह्रो यो हेर्दा त?
यो बाक्लै होला मुनि पनि जस्तो छ।
यता हेर्नु न यो।
हो त, फ्याल्नु फ्याल्नु।
ओहो, कति वर्षदेखि होला है यो?
यो माटो यो 5-6 वर्षको लेयर हो।
हजुर, मात्रै।
अँ होला त्यतिदेखि त होइन, बन्द हुँदा यतिमै इन्डिङ भयो। 5-6 वर्षमा 1 वर्ष 2 वर्ष 3 वर्षको लेयर होला त्यहाँ हेर्नु न।
तर यसलाई चाहिँ एक प्रकारले डम्बर सर यो ट्याङ्कीलाई है म्यानेज गरेको भए राम्रै पनि हुन्थ्यो होला जस्तो लाग्छ हौ मलाई त है। यति बलियो संरचना छ कि हुन्न?
म्यानेज गरे पनि त पानीको ट्याङ्की यहाँ वरिपरि भइसकेको छ। रिचार्ज पानीको डिस्चार्जै नभएपछि त ट्याङ्की त हावा मात्रै भरिने भयो नि त।
त्यो पनि हो, हुनु चाहिँ हो।
अब यहाँ पानी चाहिँ अब हाम्रो तमुरै जत्रो बगे पनि ड्राई बर्खामा चाहिँ पानी नै पानी हुन्छ धरानमा, तर ड्राई सिजनमा हो नि त चाहिने पानी।
हजुर, ओहो,
ड्राई सिजनको लागि त यहाँ वरिपरि ट्याङ्की नै ट्याङ्की छ नि।
जस्तै यो अन्दाजी कति लिटरको होला है यो ट्याङ्की डम्बर सर है
यो त नाप त आइहाल्छ नि, नाप त आइहाल्छ, नापेको चाहिँ छैन।
अन्दाजी
अन्दाजी अब खोइ के भन्नु, अन्दाजी त बोल्ने चलन छैन हाम्रो त फेरि।
है?
अन्दाजी अब के भन्नु,
यो निशाने ट्याङ्की भन्दा चाहिँ अलिक केही सानै होला यो कि ठुलो हो यो? लम्बाइ हेर्दा त 2 2.5 3
होइन उत्रै उत्रै होला हौ। होइन अलिकति सानो होला कि यहाँ, त्यहाँ पनि बिचमा डिभिजन छ नि त।
छ छ छ।
छ नि त, तर मुनिबाट ऊ जोडिएको छ नि त होइन।
यो चाहिँ कस्तो रहेछ? यो चाहिँ फेरि कस्तो रहेछ? यहाँ यता पानी आउने ठाउँ त देखिँदैन है यो कोठा चाहिँ।
होइन यस्तो नि त, यो त माथि उच्चा थियो, यो होचो थियो, त्यहाँ भरिसकेपछि त्यहाँ डिभिजन भएन, यहाँ पहिलो लेयरको पानी त्यहाँ भयो, दोस्रोमा चाहिँ यो होचो थियो खस्ने, अनि त्यहाँबाट पनि फिल्ट्रेसन भएपछि यो बे जस्तो बनाएर अनि त्योबाट चाहिँ चाहिने पानी जाने, अनि यो चाहिँ थिग्रियाउने होइन, सेडिमेन्ट जस्तो भयो यो।
ए ए ए ए त्यहाँबाट यो यहाँबाट क्रस हुने। ए भनेपछि त यो त
अनि एउटा हामीले उ त्यहाँ पाइप देखेको थियो नि, त्यो चाहिँ यहाँबाट सफा गर्ने वास आउट हो के।
हो हो हो
अनि यहाँ दुईवटा पाइप उ त्यहाँ लडिरहेछ नि दुईवटा पाइप, त्यो चाहिँ सप्लाई पाइप भयो के।
ओहो हो हो हो। भनेपछि डम्बर सर यो निकै त्यतिखेरको त्यो जमानामा टेक्निकली हिसाबमा मजबुत बनाएकै रहेछ है।
मजबुत र त यहाँ हेर्नु न कलकत्राको लेयर, अनि दोस्रो त्यो छ वारपार उता होइन, उकाउनु पर्छ नि यहाँ त, यो बङ्करको लागि त उकाउनु पर्छ नि यहाँ, कस्तो बनाउने भन्ने
यहाँ हेर्नु न यो यत्रो है। अब यो उकाउने कि नउकाउने यो? नत्र प्लास्टर हुँदैन। ओहो, अचम्म लाग्दछ हौ यो संरचना। र यो संरचना पनि अब लगभग लगभग अब एउटा बङ्कर बन्दैछ। यो चाहिँ हङकङको सेकङमा रहेको जुन एउटा ब्रिटिस आर्मीको सुरुको पुरानो क्याम्प त्यस्तो थियो अरे, हो त्यसको चाहिँ एउटा मोडलमा यो बनिरहेको छ। र यहाँ धमाधम यो माटो निकालिँदैछ। अत्यन्त
भेट्यो नि।
यस्तो राम्रो संरचना रहेको छ। र यसलाई पनि अब गोर्खा चौतारी टिमले बनाउँदै गरेको अवस्थामा यहाँलाई जानकारी गराएँ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव आज।
यो एउटा सर कस्तो हुन्छ भने जति पनि हाम्रो गङ्गाले बनाएको मैदानको गङ्गोटिज भन्छ नि एरिया इन्डियामा, अनि ब्रह्मपुत्रले बनाएको आसामको एरिया, अनि बङ्गालको खाडीमा भएको जमुना र पद्मा नदीहरू भन्छन्, मेघना नदीहरू निस्केर, र हाम्रो सम्पूर्ण सप्तकोशी, गण्डकी, कर्णाली सम्पूर्ण नदीहरू वर्षेनी तपाईँले कति धमिलो बगाएर लान्छ होइन।
हजुर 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 है
अनि विश्वको दोस्रोमा यो धमिलो र यस्तो बगाउनेमा दोस्रो पर्छ कोशी नदी भनेको चाहिँ।
है
यो ह्वाङहो नदी पछाडि दोस्रोमा हाम्रो कोशीको यो जति पनि क्याचमेन्ट एरिया पर्छ क्या।
हजुर।
जस्तो अरुणले पनि टिबेटियन होङ्गु र भोङचु भन्छ के, हिउँद र बर्खाको पानी र टिङ्री र कम्पाको समतल भूभागबाट जति पनि लिएर आएको माटो चाहिँ विश्वको दोस्रोमा पर्छ क्या, धमिलो बगाएर ल्याउने यो बालुवा सलुवा सिल्टहरू। त्यसले गर्दाखेरि बङ्गालको खाडीमा र इन्डियाको गङ्गोटिज मैदानमा जति पनि यो गङ्गाले ल्याएको र उसले ल्याएको माटो चाहिँ विश्वको 46% ओगट्छ क्या इन्डियाको माटो।
ओहो,
त्यसले गर्दा मलिलो छ नि त इन्डिया।
इन्डिया मलिलो हुनुको कारण त्यो है।
अनि बङ्गालको खाडीमा जस्तो अहिले पोर्चुगिजहरू आउँदा पनि चटगाउँमा चाहिँ यस्तो मलिलो माटो विश्वमा देख्यो अरे कि उनीहरूले सम्पूर्ण नदी चाहिँ अब त्यहाँ गएर थुप्रिँदाखेरि हाम्रो सानो नेपाल जत्रो चाहिँ यो बालुवा मात्रै थुपारिदिएको छ कि यो एकपट्टि बालुवा, एकपट्टि कङ्कड, एकपट्टि रिभर बेड मेटेरियल, एकपट्टि माटो नै मात्रै।
हजुर।
त्यही कारणले यो अङ्ग्रेजहरू आउनुभन्दा अगाडि पोर्चुगिज आउँदाखेरि सबभन्दा बढी उत्पादन क्षेत्र त्यहाँ देख्दाखेरि पोर्चुगिजहरू नै छक्क परेको अरे। त्यसले गर्दाखेरि कुखुरा चाहिँ देख्यो अरे, तर कुखुरा चाहिँ सुनको अन्डा पार्ने भेट्यो अरे कि उनीहरू त्यति खुसी भएर चाहिँ सबभन्दा ठुलो विश्वमा 50% एभोभ चाहिँ सिल्क रोडको कन्सेप्ट चाइना हुँदै त्यहाँ र अटोमन साम्राज्य हुँदै रसिया ए के भन्छ युरोप जान्थ्यो अरे क्या। अनि त्यही गरेर रेशमको खेतीमा टप आउनुको कारण त्यही हो नि त। अहिले पनि यो जति पनि टेक्सटाइलमा बङ्गलादेश निकै अगाडि थियो नि, अहिले अब सरकारहरू अहिले चेन्ज भयो के के छ, तर टेक्सटाइलमा वर्ल्डमा निकै अगाडि थियो टेक्सटाइलमा।
हजुर।
त्यसले गर्दाखेरि जति पनि विदेशीहरू यो भास्को दी गामा नि इन्डिया आउनुपर्ने, पोर्चुगिज नि इन्डिया आउनुपर्ने, एलेक्जेन्डर पनि इन्डियै आउनुपर्ने, यही उनीहरूको खाद्यान्न त्यही सप्लाईको लागि जता जता उत्पादन हुन्छ त्यो चाहिँ उनीहरूको देशमा गएर व्यापार गर्नको लागि हो।
कारण त्यही रे
प्लस अङ्ग्रेजहरू पनि हिजो अस्ति 200 वर्षसम्म उनीहरू नै आएर चलाइराखेको, त्यसले गर्दा इन्डिया भनेको त्यस्तो हो। त्यही कारणले 23 डिग्री उत्तर र 26को बिचको अक्षांश र देशान्तर नर्थ इस्टको उत्तरी गोलार्धमा चाहिँ सूर्यको किरण लगभग 23.5मा परेको हुनाले गर्दा कर्कट रेखा चाहिँ हाम्रो इन्डियाको पाटादेखि ल्याउँदा चाहिँ उत्पादनशील माटो छ नि त, घमाइलो पनि छ, माटो पनि राम्रो भएकोले गर्दा चाहिँ अहिले त्यत्रो 142 करोड जनसङ्ख्यालाई हेर्नु त खाद्यान्न पनि पुर्याइरहेछ। उत्पादनमा आलु, गहुँ, कोदो, अब गहुँ जाउँ हरेक छ क्या त्यहाँनिर। त्यसले गर्दाखेरि इन्डिया पनि 2030सम्ममा तेस्रोमा पुग्ने जिडिपीमा छ अहिले पाँचौँ नम्बरमा पर्छ क्या, र बेलायतभन्दा नि अगाडि।
है। किन त्यतिखेर चाहिँ सबैको ध्यान इन्डिया भयो भन्ने कुरा चाहिँ यो रहेछ कारण होइन
लाइटिङ पऱ्यो, लाइटिङ भएपछि धान उत्पादन हुन्छ, बेलायतमा त धान उत्पादन हुँदैन, आलु र अलिअलि के के मकै गहुँहरू होला, तर आलु पनि गहुँ पनि मकै पनि सबै त अब इन्डियै हुन्छ नि त।
है।
इन्डियाको त्यत्रो मैदान छ, फेरि पुरानो भूगोल पनि भयो, अनि ढुङ्गा माटो गङ्गोठी झन् गङ्गाको मैदान भन्छ क्या, त्यो गङ्गाको मैदानबाट नै सगरमाथा यतिमा उचाइ थियो भन्दा पहिला पुरै यो ब्रिटिसहरूले चाहिँ फाइन्ड आउट गर्दै लाने किसिमको थियो अरे क्या, किनभने हाम्रो सम्पूर्ण नदी त यता डाइभर्ट भएर बगेछ नि त।
गङ्गोठी तपाईँले भन्नुभएको। हजुर हस्, thank you. दर्शक महानुभाव, डम्बर सरले अत्यन्त महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी दिनुभयो, गोर्खा चौतारीको पछिल्लो अवस्था र अर्को कुरा भनेको चाहिँ उहाँसँग मैले धेरै कुराहरू सिकी पनि रहेको छु, तपाईँहरूसँग सेयर पनि गरिरहेको छु। वास्तवमै यो के हो अथवा यो भूगोल सम्बन्धीका कुराहरू धेरै जानकार हुनुहुन्छ हाम्रो डम्बर लिम्बुज्यू, र उहाँसँग म कुराकानी गर्ने नै छु। तर आजलाई गोर्खा चौतारीको लगभग एबभ रूपमा सबै गरी यो जुन चाहिँ अहिले निर्माण भइरहेको छ, जुन चाहिँ काम भइरहेकोमा 70% उहाँले कुरा गर्नुभएको छ र निकै तीव्र गतिमा काम भइरहेको छ, अत्यन्त सुन्दर बन्दै गइरहेको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव आज गोर्खा चौतारीको तपाईँहरूलाई कस्तो लाग्यो आजको यो गोर्खा चौतारीको पछिल्लो अपडेट? आफ्नो अमूल्य प्रतिक्रिया र सुझावहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय गोर्खा।